अबको यो देशको प्रधानमन्त्री चाहिँ कसलाई हेर्न चाहनुहुन्छ, को भएको?
कुलमान घिसिङ हो, कुलमान घिसिङ नै चाहिन्छ।
कुलमान घिसिङ भएको हेर्न चाहनुहुन्छ। हजुर
उज्यालो नेपाल अब राम्रो हो, एकदम महान छोरा हो, उहाँले नेतृत्व गर्नुपर्छ।
हजुर हजुर। त्यसकारण
मेरो कुलमान घिसिङ।
कुलमान घिसिङ अबको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ होइन त?
म चाहिँ युवा पुस्तालाई देख्न चाहन्छु।
युवा पुस्तालाई देख्न चाहनुहुन्छ।
युवा पुस्तालाई
ए भनेको ठ्याक्कै एक्ज्याक्ट व्यक्ति चाहिँ?
व्यक्ति चाहिँ म अहिले भन्दिनँ होइन, म युवा पुस्तालाई नै हेर्न चाहन्छु होइन।
हजुर
त्यही बिजुली बत्तीको हिसाबले हेर्दाखेरि उहाँले राम्रो काम गरे, उहाँको कामलाई मेरो आदर छ होइन, सम्मान छ।
हजुर। दाइ नमस्कार।
नमस्कार।
हजुर, अब चाहिँ देशको प्रधानमन्त्री को हुनु पर्ला, कसले चाहिँ देश सञ्चालन गर्नु पर्ला?
हाम्रो जाँचमा लाग्छ यो कुलमान घिसिङ, हाम्रो सबै उज्यालो बत्ती। त्यसैले हाम्रो कुलमान घिसिङलाई हामीले पनि बेतिनबाट हामी आउँदैछु, उसलाई नै ऊ गर्नुपर्छ भनेर।
यो देशको भावी प्रधानमन्त्री चाहिँ हामीले चाहिँ उज्यालो नेपालका परिकल्पनाकार कुलमान घिसिङज्यूलाई चाहिँ हामीले भावी प्रधानमन्त्री देखेका छौँ।
हजुर हजुर।
किन भन्नु होला भने उहाँ जस्तो सक्षम, दक्ष, कुशल होइन लिडरसिप यो देशको आवश्यक छ। युगीन नेतृत्व हो उहाँ।
क्षेत्रमा कायम गरेको 18 घण्टा लोड सेडिङलाई अन्त्य गरेर चाहिँ लोड सेडिङ मुक्त गरेको चाहिँ कुलमान घिसिङलाई जबरजस्त 4 महिना हुँदाखेरि चाहिँ बल जबरजस्ती बर्खास्त गर्ने यस्ता कुकर्महरू गर्दै गरेको कारणले भदौ 23 र 24 मा जेनजी आन्दोलन हुँदाखेरि भदौ 23 र 24 को जेनजी आन्दोलनमा
हाम्रो उद्घाटन भइसकेको छ। जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। Ujyaalo Nepal party, Ujyaalo Nepal party, Ujyaalo Nepal party. Vote केमा, भोट केमा, भोट केमा? प्रमुख उज्यालो पार्टी जिन्दाबाद, उज्यालो पार्टी जिन्दाबाद।
तर हामी राजनीति गर्न आएका होइनौँ, हामी देशलाई समृद्ध बनाउन राजनीति गर्न। हिजोको मान्छेले, हिजोको नेताले राजनीति मात्रै गरे, लिडरसिप गरेन, नेतृत्व गरेन। नेतृत्व र राजनीति भनेको फरक हो। देशको समृद्धिको लागि राजनीति गर्नु पर्यो। हामीले एउटा अभियान चलाइरहेका थियौँ, उज्यालो नेपालको अभियान। देशभित्र देश बाहिर विदेशमा पनि विगत 8-9 महिना अगाडिदेखि जुन बेला मेरो बर्खास्ती भयो विद्युत प्राधिकरणबाट, तत्पश्चात देशभित्र र देश बाहिरका सम्पूर्ण नेपालीहरूलाई भेटघाट गर्ने र उज्यालो नेपाल सम्बन्धमा अन्तर्क्रिया गर्ने काममा म व्यस्त भएँ। गल्फ कन्ट्रीहरू र अमेरिका, युरोप लगायत सबै नेपालीहरूसँग भेटघाट, अन्तर्क्रिया, सुझाव लिने कामहरू भइरहेको थियो र तत्कालीन समयमा त्यो काम सम्पन्न गरेर म नेपाल फर्केको 15 दिनपछि नेपालमा ठुलो परिवर्तन भयो, जेनजी आन्दोलन भयो। त्यो एउटा लामो समयको जुन निराशा र आक्रोशको विस्फोट थियो, त्यो विस्फोटले नयाँ मन्त्रीमण्डल ल्यायो। त्यसमा मेरो आवश्यकता सबै साथीहरूले महसुस गरेर मलाई स्थापित एउटा मन्त्रीको रूपमा स्थापित गरायो र मैले देशैभरि आफ्नो मन्त्रीको भूमिकामा देशैभरि काम गरिरहेको छु।
सेसनमा सहभागी भइदिनु म आम।
अहिले नयाँ आउनुभएको छ, अलिकति गाह्रो मान्छे घरमा एउटा पोल घरमै छुने आफ्नै ठाउँमा यत्रो साह्रो।